देशभक्त देशप्रेमीहरूले नेपालको इतिहासै नरच्ने भने बालेनलाई पनि एउटा कुरा चाहिँ हेक्का हुनुपर्छ। अब के हेक्का, के हेक्का होला?
सांसद भवनमा कसले मुख छाड्यो भन्ने कुरो आइरहेछ, के हो यो? यस्तो नैतिकतामाथि प्रश्न उठ्ने कुरो, यसको के भन्नुहुन्छ तपाईँ जस्तो बौद्धिक व्यक्तिले जवाब के दिनुहुन्छ यसमा?
होइन, एउटा कुरा यस्तो हुँदो रहेछ कि यो गणतन्त्र होइन, यो छाडा तन्त्र भन्छ नि। सबभन्दा समस्या यही हो। 7 साल, 17 साल, 46 साल, 62 63 पछाडि 2082 सम्म आउँदाखेरि नेपालको इतिहासमा हेर्ने हो भने नि यी दलाली नै दलालीले चलाएको देश भयो कि है, यी गुन्डा गुन्डाले चलाएको देश भयो कि होइन?
दुर्गा प्रसाईले बाबुराम भट्टराईको नाकमा चाहिँ खुर्सानी हाल्यो भने दरबार हत्याकाण्ड चाहिँ पत्ता लाग्छ भनेको छ। के दुर्गा प्रसाईको हिम्मत र मुटु नभए बाबुराम भट्टराईको नाकमा खुर्सानी हाल्नलाई?
होइन, 10 वर्ष जनयुद्ध गरेर डाक्टर बाबुराम भट्टराईले 2052 सालमा म भन्दैछु, म आउँदैछु, यसमा आउँदैछु, खोर्सानी हाल्ने कुरा आउँदैछु म।
होइन, खुर्सानी हाल्ने कि नहाल्ने?
2052 सालमा जनयुद्ध जब सुरु गर्यो, 42 सूत्रे माग लिएर गएको, यो पठाउने को त भन्दाखेरि त्यति बेलाको गिरिजा प्रसाद कोइराला, शेरबहादुर देउपा, यी सबै मिलेर पठाएको हुन् कि यिनीहरूलाई जङ्गल पठाएको। र अहिले दुर्गा प्रसाईले डाक्टर बाबुराम भट्टराईको चाहिँ नाकामा खोर्सानी हालेर भनेको वास्तवमा कुरा चाहिँ सही हो जस्तो लाग्छ मलाई। किनभने 10 वर्ष जनयुद्ध सुरुङ युद्ध गर्ने भनेको भारतमा बसेर हो, ताजमहलमा बसेर प्रचण्ड र बाबुराम जस्ता देशका गद्दारीहरूले आज देशलाई आज भर्खला हाल्ने को त भन्दाखेरि यही प्रचण्ड, यही सेरे, यही माकुने, यही झले, यही महन्तदेखि लिएर बाबुरामदेखि लिएर ती सबै दलाली हुन्, विदेशका दलाली हुन्।
अनि हर्क साम्पाङले त बालेनको राजीनामा मागिरहेछन्, के हो यो कुरा?
होइन, राजीनामा माग्न पाइन्छ, किन नपाउने नि?
होइन, अनि को फेरि चाहिँ केपी ओली प्रचण्ड आउने अनि राजीनामा दिएपछि?
होइन, उहाँहरू आउनु कोही पनि आउँदैनन्, सिद्धियो। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा धुलो चढायो कसले भन्दा यही भदौ 23 र 24 को जुन जेनजीले उठाएको मुद्दा थियो नि, यो मुद्दालाई म एउटै कुरा के भन्छु भने प्रत्यक्ष प्रधानमन्त्री बनाइदेऊ र भ्रष्ट दलालीहरूलाई जेलको छ। तेस्रोमा गएर राजालाई पुनर्स्थापना गर, चौथोमा गएर दुई तिहाईको सरकारले आफू सिंहदरबार बस्नुहोस् बालेनजी, तपाईँले राजालाई भित्राएर राजाको सल्लाह अनुसार यो देश चलाउनुहोस्, तपाईँले शासन अब 30 वर्ष चलाउनुहुन्छ।
होइन, संविधान संशोधनको कुरा उठिरहेछ, अनि राजा मान्ने जेनजीहरू त एकजना बोलाएन, अनि कसरी राजा ल्याउँछन् बालेनले?
यो कुरा अब म जेनजीकै कुरा उठाउनु भयो। मेरो जेनजी जति पनि भाइ बहिनीहरू किताब बोकेर यही माइती घर मण्डलामा गएर बानेश्वरमा जाँदा तातो गोली खानुभयो। आज उहाँहरूको त्यो नानी बहिनी नानी भाइहरूका चाहिँ रगत अहिले पनि सुकेको छैन होला जस्तो लाग्छ मलाई चाहिँ। त एउटा कुरा हेक्का कसलाई हुनुपर्छ भने त्यति बेलाका शेरबहादुर के अरे केपी शर्मा ओली, त्यसपछि गृहमन्त्री रमेश लेखाल जस्तो सिडिओ जस्ता मान्छेहरूलाई पक्राउ किन गरिएन? केले छेक्यो? कार्की आयोगको त्यो सुशीला कार्कीको आयोग छ नि, खोइ कहाँ गयो त्यो आयोग? यस्ता आयोग त हिजोदेखि धेरै बन्दै आयो त, तर आज कहाँ भयो त? त एउटा कुरा यस्तो हो कि यो देश बचाउने तपाईँ।
ठिक छ, यो प्रधानमन्त्री बालेन।